ल है हजुरहरू सबैमा जय मसीह, नमस्ते भन्न चाहन्छु। आज हाम्रो यहाँ हाम्रो कान्छी निनी प्लस पुसैको घरमा ढेँडोको भात प्लस अनि
किनेमाको सब्जी, कुखुराको मासु, यता के के भयो?
अनि यो आजको यो हाम्रो ढेँडो भातको बनाउने ठुलो हात हाम्रो पुसैको छ भनेदेखि यता हाम्रो निनीको सेकेन्ड हात छ है। अनि यता हाम्रो आमा हुनुहुन्छ। आमा
आमा चाहिँ लास्ट खानुको लागि मात्रै हात छ।
आज आमालाई चाहिँ पाहुनाको रूपमा आज यहाँनिर इन्भाइट
खानुमा हात मात्रै छ।
गर्नुभएको छ निनी पुसैले भनेदेखि यहाँ फुलुजी चाहिँ उहाँले हात धुनु गएको अवस्था हो। र मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु।
धन्यवाद।
ल विशेष गरी हाम्रो निनी पुसैले बनाउनु भएको यो ढेँडो प्लस सब्जी तपाईँले बनाउनु भएको होला, कस्तो लाग्यो होला?
गरेर घुमाउनु। कमेन्ट सेयर गरिदिनु होला भने। मलाई त ननिकाल्नु।
ल निनी भन्नु त।
आज यस्तै छ ढेँडो भातको पार्टी।
आज दाजु बहिनी भाउजू, आमाको चाहिँ भाउजू र दाजु, हाम्रो चाहिँ मा पुसै र निनी हो,
जेठी भान्जी बसेर भात
यता जेठी भान्जी भनेदेखि आज यो कम्पिटिसन चाहिँ होइन साथीभाइ हो, आज कम्पिटिसन चाहिँ होइन, आज यो सुरुवात हो यो जस हो। भोलि पछि विशेष गरी धन्यवाद हाम्रो पुसैलाई, पुसैले पनि अब अनि यहाँ यी कम्पिटिसन छ, तर अनि आमाले चाहिँ खाइसक्नु भएको अवस्था हो। र तपाईँहरूलाई यो चाहिँ तपाईँहरूको भिडियोद्वारा चाहिँ आज मैले बनाएको है, तपाईँहरूको भिडियो देखेको थिएँ, हेरेको थिएँ, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिएको थिएँ। त्यही भएर तपाईँहरूले पनि कृपया गरी हेरिदिनु भयो भने, मेरो भिडियो हेरिदिनु भयो भने तपाईँहरूले नि प्लिज लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नभुल्नु होला भन्दै, अनि यहाँ हाम्रो साइली नानीको छोरी, उता डोल्ना बहिनीको छोरी भान्जी, अनि उता साइली, उता ठुली भान्जी।
त्यसरी ढिँडो खानु मन परिहाल्छ ठ्याक्कै।
र यति भन्दै आजको यो खाने हाम्रो यो खान्ते पिन्तेको कार्यक्रम चाहिँ अब यहीँ राख्दै फेरि तपाईँहरूलाई अर्को पार्ट 2 ल्याउने छु भन्दै हस् त, thank you, thank you, thank you.